2026। आज चाहिँ यो काठमाडौँ जाने क्रममा यहाँको चाहिँ यो एसी रेस्टुरेन्ट भन्ने यो जुन चाहिँ रिभर साइडतिर रहेछ। कस्तो छ नि त यहाँ, यो कोरियन टावरमा पऱ्यो है। Look at this. Look at this. आज चाहिँ पोखरादेखि काठमाडौँ जाने क्रममा आज चाहिँ स्विच ट्राभल जुन चाहिँ बसमा आएको थियो, यो लन्चको लागि चाहिँ यहाँ रोक्दो रहेछ यो ठाउँमा चाहिँ। Which is यहाँ दाइसँग भेटियो बाटोमा। तपाईँको शुभ नाम के भने त?
रमेश हिराचन।
रमेश हिराचन। उहाँ चाहिँ नागढुङ्गामा बस्नुहुन्छ, तर उहाँ चाहिँ मार्फाबाट है। आज काठमाडौँ जाने क्रममा उहाँसँग भेट भयो। यो 10 पनि बजेको छैन, अब लन्च ब्रेक भनेर रोकिहालेँ। त्यसले गर्दा खानामा नलागे पनि अब जबरजस्ती खानुपर्ने। यहाँभन्दा अलिकति अगाडि मलेखुतिर पुऱ्याउने भए अझै राम्रो हुने थियो। त्यो चाहिँ मेरो सुझाव है स्विस ट्राभललाई चाहिँ। शेर्पा क्राफ्ट बियर काउन्टर रहेछ। अर्डर दिने हो है कि त्यहाँ अर्डर गर्छ त्यो गर्ने? ए, बफे नखाने के? यस्तो light chicken chowmein. Try. मिठै छ। अहिले चाहिँ हामी नौबिसेमा आइपुगेछौँ। यो नै हो मायाको स्विफ्ट होलिडे पोखराबाट। अब यो ट्रान्जिट हाउस चिज यो माथि के भन्छ, यहाँ चाहिँ निकै राम्रो बनाएको छ। यो सबै खानेदेखि लिएर लस्सी, आइस टी, आइस कफी सबै पाइँदो रहेछ। है, यो ट्रान्जिट। यो चाहिँ त्रिपुरेश्वर
यो रङ्गशाला अगाडिको
रङ्गशाला।
यो रङ्गशाला भएको
धरहरा नै आइपुग्यो।
धरहरा आइला अब।
यो धरहरामा चढेको छैन म है, बनाएपछि चढेको छैन क्या।
हेर्नु न
अब एक दिन अब चढ्नु पर्यो।
अहिले त खुल्लै होला, टिकट खुल्लै होला अहिले त।
ठिकै छ, ठिकै छ, पछि पछि चढ्नु पर्यो। ल त म आलुमा जाने।
ठिकै छ। पसन्द यो भएको हेभेन यतापट्टि भएको।
यता यता लास्टमा हो कि बायाँ कुनामा, यता बायाँ।
ए
अब चाहिँ हेभनमा आयो।
हेभेन यो भएको।
त्यहाँबाट बाटै छैन कि यताबाट।
हजुर हजुर।
उता लास्टमा त्यो न्यु कासल हो, धेरै गाडी आएर बसेको छ।
एकछिन बिहा गर्दैछ होला।
ओ त्यो न्यु कासल हो नि त नि, न्यु कासल आयो।
बिहा गर्दै रहेछ त अहिले।
यता साइडमा छिर्छ होला नि।
हजुरलाई झारेर हिँडिहालौँ कि आउनु है।
हुन्छ, त्यही गरौँ। आज चाहिँ हाम्रो भाइ केबीको न्यु क्यासलमा है छ, साथमा चाहिँ हाम्रो जीवन भूषण घर भनौँ न, पर्वत फलेवास।
पर्वत फलेवास।
हाम्रो दिपक पाखापानी, हाम्रो केबी चाहिँ कहाँ अरे?
पैखोला, धरमपानी पैखोला।
है। सबै मेरो साथी जति छ सबै 2 नम्बरमा मात्रै छ, 1 नम्बरमा भन्दा है। जस आज चाहिँ मेरो छोरी चाहिँ युकेबाट आउँदैछ। म त अस्ति आएको, म चाहिँ यहीँ आउँछु, तर अस्ति यहाँ बस्न पाएन होइन।
आज चाहिँ हामी यहाँ भेटेर चाहिँ यसो सेकुवाको साथमा बसिरहेको छ है। भोलि बर्दिया सेकुवा अरे है, यो सुन्धाराको बर्दिया सेकुवाको प्रमोट गऱ्यो नि त होइन है। त्यसले गर्दा चाहिँ खाँदैछौँ, यहीँ बस्छौँ हामी चाहिँ। अब 2-4 दिन।
बर्दियाको सेकुवा होटल न्यु क्यासलमा हो।
न्यु कासल त मैले भनिसकेँ नि त, हाम्रो केबीको न्यु कासलमा आउनुहोस् होइन। X60 हाम्रो केबी चाहिँ होइन, पहिले जिरोदेखि हामी होइन सँगै छौँ। म त सधैँ यहीँ बस्छु, जस्तै अब जो स्ट्यान्डर्ड जेसुकै होस् मलाई केही त्यो छैन, यहाँ नै मेरो लागि एकदम स्ट्यान्डर्ड हो। म सधैँ यहाँ आउँछु बस्छु, साथीहरूलाई पनि रेकमेन्ड गर्छु र यहाँ आउनुहोस् बस्नुहोस्। म पहिलेदेखि नै मैले भ्लग हालिरहेको छु। अनि किप वाचिङ JL Gurung YouTube channel है, अनि सब्सक्राइब पनि गरिदिनु होला।
लाइक
तर पैसा खाने युट्युब च्यानल होइन यो चाहिँ, मैले चाहिँ मोनिटाइज गरेको छैन, जस्ट फर फन है।
कति जाने हो?
Hold onto the handrail at all times for your own safety.
Mommy, do this.
Cheers.
छोरीलाई लिनको लागि हामी चाहिँ एयरपोर्टमा एराइभलमा आइपुगेका छौँ, which is Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल आगमन। र यो गेट हो, छोरी चाहिँ आइसकेको छ। अहिले चाहिँ 8 बजेर 40 मिनट गयो। म चाहिँ अहिले चाहिँ यहाँ एराइभलमा आएको छु, जुन चाहिँ यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँको एराइभल। आज चाहिँ 31st of January 2026। हामी चाहिँ आइपुग्यौँ, नानी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ रिसेप्सनमा होइन, हामी चाहिँ एराइभलमा छौँ है।
अहिले चाहिँ नानी बाबु आइपुगेको छ है। ल ल, ए हामी आइपुग्यो। Come on. ल, अहिले चाहिँ नानी र बाबु आइपुगेको छ। बाबु कस्तो लाग्यो? How do you like? You like Nepal? ल गाडीमा चल। ल गोविन्द केमा आएको? बाइक छ। यहाँ चाहिँ गोविन्द नै आइपुगेको छ। त्यो साइडमा राखिदिउँ दिपक। तिमीहरू भोक लाग्यो भने खानु है, नत्र चाहिँ हामी जान्छ सिधै। भोक लाग्यो भने यहाँ खान मिल्छ है, म नि खाउँ ल है। तिमीहरू खान्छ भने केही खाने हो? बगर खाने हो? ल ए यो चाहिँ बर्गर क्रन्ची हाउस। ल के खाने हो त?
कुन खान्छ? नो। प्लेनमा पनि खायो।
काठमाडौँको चाहिँ राम्रो डिनर खानको लागि यो बर्गर क्रन्ची हाउसमा छ। This is Kathmandu. Today is 31st of January 2026. हामी चाहिँ अब डिनर खान्छौँ अनि फर्किन्छौँ, किनभने होटल जानु चाहिँ ढिलो हुन्छ, त्यसले गर्दा चाहिँ यहीँ खाएर जाउँ भनेर हामी चाहिँ स्टप गरेको।
Momo, fried chicken, corn dog, bubble tea.
ल के मिठो छ? मिठो?
ठिकै छ।
किन त्यहाँ राख्यो होला?
ल देखो।
चिकन बिरयानी कस्तो छ एयरपोर्टको है, हामी ट्राई गर्दैछौँ। Look at this, मासै मासु यार, यो मासु त भित्र लुकाएर राखेको छ, अब कहाँ फेला पर्छ है।
पुरेर राखेर चाहिँ।
अनि ट्राई पनि गरौँ है त, कस्तो छ है त, ट्राई गरौँ कस्तो छ बिरयानी। ट्राई गर्छ है त।
ठिक छ।
ल हामीले खाइसक्यौँ, अब होटलतिर लाग्यो। ल खै रेडी भयो?
iPad.
हाँ रेडी?
This is no iPad.
Ready? ल ल हामी चाहिँ Burger House and Crunchy Fried चिकनबाट खाएर भर्खर निस्क्यौँ है। अब we are moving. खै एयरपोर्टबाट निस्क्यो। Look at this. Baneshwar area, संसद भवनको एरियादेखि आइपुगेको छ। नाइट भ्यू है काठमाडौँ। यो चाहिँ शहीद गेट। We're back to the hotel. Yellow light. Yellow light. यो चाहिँ
मिठो छ कि छैन अरे?
यो चाहिँ पाटन दरबार, कृष्ण मन्दिरको छेउमा बाहिर।
यो पाटन अरे।
Mommy, Mommy, I want to go Nepal going home.
Okay.
Price
Yeah.
Price चाहिँ त्यति त्यो देखेन है।
त्यो त
बिरयानी खाना।
मुखमा
Masih
के हो त्यो?
Motorbike.
लिने हो, लिने हो, लियो भने पाटन काठमाडौँ महानगरपालिका यताबाट ट्राफिक, गाडी, बाइक।
Off.
ल यो माइतीघर मण्डलामा छौँ। ल हेर यहाँ, हेर, Look at this. Wow, ल हेर काठमाडौँको जाम, ट्राफिक,
मेरो गाडी
भोटभोटे भोटभोटे यार सबै।
कम्पार्टमेन्ट।
Look at this. उतातिर ल सबै भन्छ। ल ल ट्राफिक।
मेरो गाडी लगिसक्यो अस्ति
यहाँ फेरि पुलिसले रोक्यो ट्राफिकले। ल हेर, ल हेर गाडी।
मोटर होइन, अनि तिम्रो त्यो रुममा लगाएको
वाउ ल हेर, ल हेर,
भरे घर गएपछि अनि मेरो गाडी जान्छ अनि
Look at this. Kathmandu Maitighar Mandala गयो।
चलो
अब हाम्रो टर्न। Look at this. हाम्रो टर्न यताबाट फेरि रोके। Look at this. Maitighar Mandala. अब हाम्रो टर्न हो। जिल्ला सहकारी वकिल कार्यालय, शहीद गेट, धरहरा, यहाँ टुँडिखेल, धरहरा आइपुग्यो। यहाँको यता बायाँ जाउँ है, त्यो होटलहरू।
के को अफिस हो?
हाम्रो केबीको न्यु क्यासल 5 स्टारमा आइपुग्यो। 5 स्टार होटल।
जाने।
ल
अब बहिनी हेर्न जाने है। बहिनीलाई पनि दिने हो दिँदैन?
ठिक छ।
ए कहाँ पर्छ यो? ए ल।
बजे आमालाई के दिन्छ यता हेर्नु त?
बाजेले दिइसक्यो, बाजेले दिइसक्यो क्या।
लिइराख्नु न नाम। बाजेले पनि दिने, बजे आमाले पनि दिने।
ल ल,
बाबु न ए
आफ्नो ब्याग दिँदै जु
thank you, thank you ज्यू।
thank you बजे आमा भन्न।
जु
ल चुप्प खान
ल
निरोगी हुने है। ल ए लाज छैन भाइ, थुक पुसेको पुसेको गरेर त। ल हेर्थे
आफ्नो झोलामा।
एकदम लक्षणको चाल गर्छ। पैसा हामीले दियो भने आफ्नो गोजीमा हाल्छ। अब पैसा त्यसरी चिप्लो हुन्छ नि होइन, उहाँ यो पैसा अनि बाउ आमालाई दिन्छ पैसा उहिले यसो गर्छ। अनि गोजीमा बसेन अनि बाउ आमालाई दिन्छ। अनि म त अझ त कति जमिन यिनीहरू दाइ त लुम्बिनीमा गएको त दाइ होइन भन्दा अँ दाइ अच्छा छन् बिउ खाइ बिमा कति बिर्स्यो।
हो, साइलीको छोरी हो।
अनि।
ल, टुडे is 4 February. 4 दिनको काठमाडौँ बसाइपछि हामी अहिले पोखरातिर जाँदैछौँ। 8:55को फ्लाइटमा बुद्ध एयरमा चाहिँ पोखरा जाँदैछौँ। साथमा चाहिँ हाम्रो Deepak, Deepak is always there.
यहाँ छ
वीर अस्पताल होइन त यो?
टर्बा सेन्टर यहाँ अलि बिरेछ
त्यो चाहिँ वीर अस्पताल, यो चाहिँ वीर अस्पताल। पहिला अब म पहिला यहाँ पढ्ने बेलामा, क्याम्पस होइन स्कुल पढ्ने बेलामा म सधैँ यहाँ आउने थिएँ।
क्याम्पस भन्ने बेला
रत्न पार्क है, रानी पोखरी, यता दरबार स्कुल चाहिँ नयाँ बिल्ड भएको, पहिला पुरानो थियो, अहिले चाहिँ नयाँ एकदम टोटली नयाँ बिल्ड भएको छ।
रानी पोखरी दरबार
Look at this. जमल आइपुग्यो। पहिला चाहिँ माथि महाराजगञ्ज जाँदा चाहिँ यहाँ टेम्पो समात्ने थियो क्या। अहिले त टेम्पो सेम्पो छ कि छैन यहाँ?
छ।
छ? ए यहीँ, ए पहिला त यता साइडमा थियो यार। अनि विश्वज्योति थियो त यार, कता हो?
यही त यही त फिल्म हेर्ने
हँ, यो हो नयाँ बिल्डिङ? बढी अहिले त यस्तो बनाएछ है विश्वज्योति। यो चाहिँ दरबार मार्ग, यो अगाडि देखेको चाहिँ रोयल प्यालेस हो, जुन चाहिँ राजा दरबार पहिलाको। अनि यहाँ चाहिँ महेन्द्रको होला होइन यो शालिग, महेन्द्रको शालिग। पुरा गाडीले केही देखेन यार। This is Darbar Marg, this is royal palace. अब हामी यताबाट अगाडि लाग्छौँ। ल हामी चाहिँ अहिले एयरपोर्टमा आइपुगेको छ, which is gate नै यही हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। र यहाँबाट जाँदा चाहिँ राइट साइडमा छ भने इन्टरनेसनल एयरपोर्ट, अनि लेफ्ट साइडमा डोमेस्टिक है। हामी चाहिँ त्यतै जाने। अब पहिला माओवादी कालमा त हिँड्दा किसिम चेकअप हुन्थ्यो नि।
एउटा एउटा टिकट देखाउन मात्रै जान्छ। होइन अस्ति अस्ति पनि टाइट गरेको थियो, एउटा उड्नु छ मान्छे 10 जना नआउने, यहाँ त खुट्टा ठाउँ नआउने।
अनि हामी चाहिँ अहिले माथि। ल हामी चाहिँ डोमेस्टिक एयरपोर्टमा आइपुग्यो। अब चाहिँ खै अब कतिखेर जाने हो? 8:55 भनेको नेपालको चाहिँ त्यही हुन्छ क्या, जहिले पनि अन टाइममा कहिले नै हुँदैन, जहिले पनि लेट है, जहिले पनि लेट। कहिले 2-3 घन्टा अस्ति आउँदा नि म चाहिँ झन्डै 2-3 घन्टा लेट भयो होइन, डिले भयो। अब थाहा छैन किन हो। तपाईँहरू कुनै स्पेसल प्रोग्राम केही छ भने यो टाइमलाई चाहिँ विचार गर्नु होला। उनीहरू चाहिँ नेभर यो टाइममा चाहिँ उड्दै उड्दैन फ्लाइट चाहिँ, किन हो यो चाहिँ बुद्ध एयर या सबै यो डोमेस्टिक फ्लाइट या इन्टरनेसनल त उड्ला, यसमा चाहिँ ध्यान दिनुपर्छ है तपाईँहरूले चाहिँ। उहाँहरूको लागि चाहिँ यो मेरो चाहिँ सुझाव, टाइममा उडाउनु होला।
To Bhadrapur. Passengers are kindly requested to proceed towards gate number 4.
8:55को flight
Thank you.
8:55को फ्लाइट पोखराको लागि अहिलेसम्म उडेको छैन। 10 बज्यो तर उडेको छैन। यस्तै छ नेपालको चाहिँ। ल कति प्याक छ ल यो डोमेस्टिक एयरपोर्ट चाहिँ सब प्याक छ होइन पुरा मान्छे उडेको छैन, यहीँ बसिरहेको छ। ल हेर्नु सब प्याक छ। ल ल सब यहाँ प्याक छ। Babu is waiting. Babu, look at me. All right. Yeah. ल अब हामी चाहिँ काठमाडौँबाट पोखरातिर लाग्दैछौँ है। ल आउनु, ल आउनुहोस् हजुर बाबु। ल come, let's go, let's go Babu. Look at Baba, come on. ल ल ल बाबु चाहिँ बोरिङ भएछ है। 8:55को फ्लाइट हो तर अहिले 10, 10:30सम्म नै उडेको छैन भने चाहिँ कस्तो छ टाइमिङ है। Are you alright? Are you okay? नानीहरू कस्तो हुँदैछ? ठिक छ? हामी चाहिँ आज फर्स्ट टाइम फ्लाइ है।
Please switch off all the non-medical exhaust devices during takeoff and landing. In accordance with aircraft, our passenger the briefly about the seat by emergency exit. For more information, please study the safety instruction card present at your contact our cabin crew. Thank you.
7:50को flight delay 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 भएर अहिले कति बजेछ? अहिले 11 बजेर 25 मिनटमा अझै टेकअफ भएको छैन। जे होस् टेकअफ भयो, जे होस् 12 बजेभित्र चाहिँ अब पोखरा पुगिन्छ भनौँ। काठमाडौँबाट पोखरा उडेको छ र यो चाहिँ काठमाडौँ उड्यो। गोदामा अहिले चाहिँ दिनको 11 बजेर 48 मिनट गइराखेको छ। हामी अब ल अहिले चाहिँ हामी पोखरा एयरपोर्टमा चाहिँ अवतरण गर्दैछ। अब this is Pokhara. अहिले चाहिँ ठिक 11 बजेर 49 मिनट गइराखेको छ। अहिले हामी पोखरा विमानस्थलमा चाहिँ आइपुगेको छौँ। जय बिन्दुवासिनी माता, जय दोलुङको।
आदरणीय यात्री महानुभावहरू, हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 19 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती नआउनेसम्म र जहाज पुरा नरोकेसम्म सिटको पेटी नउकाल्नुहोला। सिटमाथिको सामान कक्षा खोल्दा कृपया ध्यानपूर्वक आउन अनुरोध गर्दछौँ। कप्तान अनिस मान शाक्य र अन्य उडान कर्मचारीहरू तपाईँको सम्मानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिन अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते।
Thank you.
Dear passengers, we have landed at Pokhara International Airport. Now time temperature is 19.
यो चाहिँ अहिले चाहिँ 11:57 भएको छ है। त्यो अनुसार चाहिँ अब is coming from the जहाज। हेलो गर ल, हेलो बाबु, हेलो यता बाबा, बाबातिर ल आइपुग्यो। ल बाबु पोखरा आइपुग्यो।
है। ढिलो 8:55 को फ्लाइट, हामी चाहिँ आइपुगेको छौँ 12 बजे। एकदम रबिस यहाँको टाइम छ। अहिले चाहिँ हाम्रो बाबुले लिएर पोखरा आइपुगेको छ। हामी सेफ लिएर आएको पोखरा।
मेरो नानी भाग्यमानी छ, भाग्यमानी निरोगी भएर भोलि सबैले मान्ने, सबैले खोज्ने।
लौ के खिमिन मिर खिमे मिर खिमी मे।
ल खा त खिमिन बाजा
ल ल बाबुलाई।
बाबु
दुबो जस्तो फैलोस्, पाती जस्तो मल्कोस्,
सबै हरण भएर बेसरी राम्रो साग फेला पारेर है
चन्द्रमा जस्तो चम्केर सूर्यनारायण जस्तो अब सबैलाई उज्यालो गरेर अब
मेरो बाबु भाग्यमानी निरोगी भएर है। ल बाबु
उसले
ए बजामा मनी हो, यो मनी त टिपिहाल्छ है।
आकाशको तारा जस्तो चम्किलो भएर
thank you.
खै त कसको मनी हो?
भगवान् बुद्धले रक्षा गरेर।
तिम्रो मनी हो?
ल अब यी बाबुलाई किमिन खा त।
त्यो मनी
माघको हो, माघको हो क्या, यो माघ महिना भएर।
किन मलाई पैसा? ल
बाबु ए बुद्ध भगवान् शिवती चाँडै ढोका चाँडै देश खुल्ला तसी जमना भयो जमना महादेव तसिमु धन दे सुमे भूमि दाइनु तारु चन्द्रमा
है किनेन छ त।
चाहियो नगर्नु।
दाइनु तसी बाबु।
जयन्ती मङ्गलकाली भद्रकाली ए पाती हुने दुबो फैलिएर पाती जस्तो मल्केर
मामा खिच त म।
लु बाँधे
आकाशको तारा जस्तो चम्किलो भएर सूर्यनारायण जस्तो सबैलाई उज्यालो गरेर चिरञ्जीवी आयो भएर
ल ए
कति थिएन ल।
चन्द्र सूर्यनारायण जस्तो चन्द्रमा जस्तो भरिलो भएर
पार आएको निरोगी भएर
खै बाजामा।
मनको इच्छा सबै पुरा भएछ। अब निरोगी भएर रोग कष्ट हरण भएर नानीलाई ल नानी।
शुक्रबारले पारसी।
भेनाले हाम्रो इच्छा पुरा गरेछ, हाम्रो भेनाको इच्छा भगवान्ले पुरा गरोस् होइन।
ल thank you, thank you,
सिपाही।
ल ल बाबु फुल्ला त मेरो बाबु
सानी लड्ने।
हामीलाई त जान्दैन जान्दैन।
भाग्यमानी निरोगी भएर है,
thank you. नमस्कार, जिलो जिलो।
खै बाबु किले
धेरै पढेर भोलि ठुलो मान्छे बनेर बर्दियाहरूलाई नबिर्सिएर है।
होइन,
आँटे ताके पुगेर निरोगी भएर सबै पुगेछ, झन् पुरा भएर नि।
ल बाबु, ल बाबु, सबै रोग कष्ट हरण भयो है बाबु।
यता।
माघे सङ्क्रान्तिको भात है हाम्रो।
हामी त धेरै छैन, अलिकति चक्लेट।
आमाले चक्लेट।
माघे सङ्क्रान्तिको भात के?
हामीले चक्लेटै खान्न।
हामी चक्लेटै खाने।
गण्डकी जस्तो आयो
हाम्रो बाबाले दसैँको टिका लाउनु।
देखाएर तिमीले
निरोगी है।
धेरै।
Welcome home.
ल केक काट, ल ल केक काट। 1 2 3 go. के ल्याउन, प्लेट ल्याउन, प्लेट र चमच।
एउटा प्लेट ल्याउन।
चक्लेट।
चक्कुले।
You like chocolate?
चम्मच गर्ने।
चक्कुले।
खा। What is that? खाने हो यो।
खाना पाएर सबै मिठै खाइराखेछ, झन् मिठो मिठो खाना।
बाजे बोजूको कुरा त
खिच्ने मात्र पो त।
अलिकति।
ए चलो चलो चलो
यति हो।
ल ए सधैँ मिठो खाएर हाम्रो बाले अब झन् 100 वर्ष खाँदै
हाम्रो बाजे को 100 वर्षको बर्थडे गर्ने।
निरोगी भएर।
अनि तिमीहरू नै आइज फेरि बर्थडे
बाजेको 100 वर्ष
बजामा
निरोगी भएर।
ल भयो। आज माघको 21 गते अर्थात् 2022 तदनुसार 4 फेब्रुअरी 2026, 2026। आज हामी काठमाडौँबाट चाहिँ यहाँ आएको। म त पहिला आएको, तर नानी चाहिँ अब काठमाडौँबाट पोखरा आएको। त्यसै क्रममा चाहिँ आज बाजे बोजूको दर्शन गर्ने भनेर चाहिँ नानी चाहिँ फेरि अन the वेमा स्टप भयो। लाइक हामी जस्तै है, हामी पनि त्यही गर्थ्यौँ पहिला है। यसैको सिलसिलामा उहाँले चाहिँ अब जुन हाम्रो सालीहरूले होइन सबैले जुन यो केक काटेर चाहिँ welcome गर्नुभयो छोरी र नातिलाई अनि मलाई पनि भनौँ धेरै धेरै धन्यवाद हौ। तपाईँलाई एकदम धन्यवाद। केक पनि एकदम मिठो रहेछ, खाइयो। बाबु, do you like cake? Yeah, good.
जम्मैलाई भेट्न पायो, नातिनी नाति।
कति वर्ष भयो? कति वर्ष भयो?
अब भान्जा।
88 वर्ष पुग्यो मामा चाहिँ।
मेरो अब छोरा घुम्तीबाट अब तुनारको जुम्काती छोरा पनि आएको थियो।
उहाँै हुनुहुन्छ भिडियो क्यामेराम्यान।
हामी सबै भेला भएर मेरो तिनवटा छोरी, मेरो श्रीमती, मेरो भान्जा, अब
नाति, नाति, एउटै मात्रै नाति बाँकी छ यहाँ अहिले।
नातिनी, पलाती, अब के अरे नाति सबै, नातिनी सबै, अब पलातिनी सबै एकै जग्गामा बसेर अब बस्न पाउँदाखेरि ज्यादै खुसी भयो।
सबै गए।
र मेरो देश परदेशमा भएको मेरो अब भाइ बहिनी, भान्जा भान्जी, छोरी, नाति नातिनीलाई सबैलाई मेरो आशीर्वाद छ।
छोरी,
मेरो दुई शब्द यहीँ टुङ्गाउँछ।
हात पोल्छ दिदी अहिले त्यसरी। अब
ल welcome home. ल नानी र बाबु, ल welcome.
ल ल
ल welcome welcome बाबु। ल बाबु, ल welcome
बाबुको। हाँस न यार।
Welcome Nepal.
के Smile, smile, smile.
पेट भयो नानी, पेट चम्चा।
यो पक्का मेन त साझी हो नि, ल कमन साझी।
तपाईँले खुलाउनु पहिला।
तपाईँ हेर त यता।
ए छन्न बजाउमा के तपाईँको फोटोमा आउनु?
छोले खानुहोस् ल।
ल ल ल बाबु
फेरि मुख मिठाएको होइन फेरि।
आमा खाने बाबु।
तिनटै हात।
छुट्टै खाने मलाई न।
खान।
सन्च भएर बाबु त नेपाल आएर है, अन्त नि निरोगी भएर सानो मान्छेहरू है, रोग च्याप्टै भएर।
निरोगी भई
अझै खाने के?
छिटो सन्चो भएर।
फोटो भएमा
यताको बच्चाहरू भए मामा घर भन्थ्यो बाबु।
स्या बाबु निरोगी भएर।
चाहियो ख्याल त हिँड्छ मासै छैन त्यो माघको महिना भनेको।
पहिले दिनु न।
हो त दुईजना कोसी क्या।
पैसा अब सुन्नु।
खै झगन खिमिन।
ल तै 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 त कहाँ झग्ने
केटाकेटीहरूले झ्याउमा
फुलसम्म बाबु।
कानमा लगाइदिनु।
बाबु यस्तो कानमा सिउरेर गर्यो।
बाबुले के?
बाबु त कस्तो ज्ञानी छ नि।
खै पैसा।
पैसा पैसा कति धेरै दिएछ बाबुलाई त है। मिठो किनेर खाने है, चिप खाने है बाबु।
How many? Come on, count it. How many?
Chip खाने, चिप खाने।
How many but they give? Come on, count it. Open it.
Come on. I mean, one.
तेरो कहाँ गयो ला नि?
Come on. Come on, how much that?
निरोगी भएर नानी।
Now, how much in total? Come on.
जित्याइ बस्ने।
माघको महिनामा
माघको महिना।
तै चाहिँ झगिन क्या रे? ल।
ल, दक्षिणा दिनुपर्छ रे,
माघको त लिनु पर्यो नि।
माघको महिना
खोइ पैसा?
पैसा पिने।
5000 ल्याइदियो पैसा।
ओहो, बज्याआमाले त्यत्रो पैसाले हानिदिएको?
अनि पनातिलाई नि त्यति।
दिदी।
म त पैसै लिएको छैन।
के को?
पनातिलाई नि।
पनातिलाई पैसा यिनीहरूकै छ है। त्यो के अरे, शिवालयमा हो कि यो खाता कति राम्रो।
निरोगी भएर धेरै पढ्ने ज्ञानी हुने है बाबु।
जम्मालाई
खानु पर्दैन। ल्याउनु न, झ्याउ लायो।
झ्याउला हालेकै छोड्छु।
कान्छालाई वा अझै, कान्छालाई हे, यो पनि हिरो।
ल, के भयो त नि, खोइ, खोइ।
बजामाले गरेर भयो।
यो दक्षिणा है। धेरै छैन, 100 हो। लिनु पर्ने हो कि कुनि? आजको थियो के अरे?
ज्ञानी भएर सबैले मान्ने, सबैले खाता है नानी।
हेर्नु।
दस आठी हो।
एक दुईवटा मात्रै फोटो है, धेरै खिच्ने।
खै सानो, मेरो बाबुलाई।
अनुहार त खाताले छेक्दैछ त।
निरोगी भएर।
नेपाली हसी मैला सी बाबु कुचु त्यो घन्टा।
सानो, खै? मेरो बाबुलाई यहाँ। छैन, तिमीहरूसँगै छ पैसा त नि।
ए, हेर्नु त।
खै, मैले त दाइलाई ल्याएकै छैन।
भरे के पऱ्यो मलाई अस्ति। भरे त्यही हुन्छ क्या? पर्दैन भने त्यही त हो त, पर्दैन।
सन्चो भएर बाबु त, नेपालको त बाबु च्याट्टै भएर सन्चो भयो भन्नु है।
यस्तो राम्रो मान्छे।
हो त नि। त बहिनी झला कति चिसो हो। बहिनीलाई मनाउने।
बहिनीलाई उस्तै पालि मैला।
हो त नि। होइन है? चिया।
बाबु, ल, ल, सरी।
एउटा रहेछ।
बाबु झला ल रे।
बाबुलाई?
अँ, बाबुलाई स्या।
अनि?
साइडबाट नि खास गरी।
छोटो छोटो बनायो क्या? काटेँ, छोटो बनायो। झोलालाई पोको पार्नु।
यो सानो बजेलाई फेरि पैसा लाने।
सानो बजेर हो नि।
ए, सबै बजेर आएको है।
बजे नै हो त। भाज्यो भने बजे हो। बजे हो। बजे भने कि बजे नै हो नि।
अँ नि, बजेको नि हो चाहिँ।
हो नि।
ल्याएको छ एउटा।
साथीले पैसा दिनु। ल, आज चाहिँ माघ 21 गते, 2082 छ। फेब्रुअरी महिनाको 4 तारिक, 2026। म आएको त पहिले हो है, लास्ट विकमा। तर आज चाहिँ नानी अस्ति आइपुगेको 31 जनवरीमा र हामी काठमाडौँ बस्यौँ 3-4 रात। र आज नानी र बाबुलाई लिएर चाहिँ यहाँ पोखरा आएछौँ घरमा। अघि उतातिर मामा माइजूसँग भेटायो, त्यही बाटोमा खानासाना खाइयो, त्यसपछि हामी यहाँ आएको। अस्ति मामालाई अब साथीले त अस्ति पनि वेलकम, आज पनि वेलकम, टु टाइम्स वेलकम है। सबभन्दा बढी साथी। त्यसैमाथि चाहिँ सबै यहाँ उपस्थित भएर चाहिँ हामीलाई चाहिँ धेरै धेरै माया आशीर्वाद दिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। आज चाहिँ आमासँग आउन पाएछ, बहिनी आमासँग, बुढी बहिनीसँग बसे चाहिँ बाबु यहाँ चाहिँ होस्। उसले चाहिँ अब उसलाई नै अब बेला बेला ल्यायो भने चिनिने त हो। अब यहाँ आउँदै आउँदैन भने त थाहै पनि हुँदैन, चिन्दैन नि होइन। यहाँ ल्याइराख्यो भने बच्चाहरूलाई चाहिँ भेटिन्छ कि, भेटेपछि चिन्छ, आज भेट्छ भोलि भेट्छ होइन। त्यसरी चाहिँ अब त्यो यो त अहिले झ्यामेको छैन, झ्यामेपछि फेरि सुरु भइहाल्छ फेरि अब भन्दै सबै आइदिएकोमा धन्यवाद दिन चाहन्छु। तोइ आमा तोइ बिगो ल बिलो।
पनाती आएको होइन, नातिनी पनाती।
अरू हजुर साजी ल ल साथीको के छ? साजीले भन नि त ल। हाम्रो साजीले यस्तो केक लिएर
केक काटेर
हजुर। त्यही भएर मैले केक लिएर आएको welcome गर्न लागि। Thank you र मेरो भान्जीलाई thank you, thank you.